Oh my god, oh my god, oh my god. Sir, मान्छे बगाएको हो र दिउँसो?
ऊ के भइसक्यो त, अपडेट पाउनु भयो।
होइन, तर आधिकारिक रूपमा दिनु पऱ्यो नि। तपाईँहरूबाट भयो भने चाहिँ आधिकारिक हुन्छ नि त। मान्छे बगाएकै हो?
मान्छे हो बगाएको।
ए, कतिजना बगाएको?
मैले त एउटा मान्छेलाई मात्र देखेँ।
ए, त्यो मान्छे उद्धार भएन
केही भएन, अब यहीँबाट बिचबाट गएछ।
भने मान्छे पनि बगायो है। अघि तपाईँलाई मैले तलबाट देखाएको दृश्य यही हो। गाडी डुबानमा परिसकेको अवस्था छ। गाडीलाई निकाल्न सक्ने एउटा अवस्था छैन अहिले। म तपाईँलाई अलि नजिकबाट देखाउन चाहन्छु। प्रत्येक वर्ष यहाँ गाडी डुबानमा परेको हामी देख्न सक्छौँ। प्रत्येक वर्ष गाडी डुबानमा पर्ने अवस्थाहरू, गाडीहरू डुबाउन पर्छ। यो बल्खु एरियाको गाडीहरू, तरकारी बजार गाडीहरू प्रत्येक वर्ष डुबाउन परिराखेको हामीले पटक पटक देखेर सुन्दै, देख्दै सुन्दै आएका छौँ। यो गाडीलाई यो सानो डोरीले यहाँ बाँधिराखेको छ। ठुलो मात्रामा वर्षा आयो भने त यो कुनै पनि डोरीले यो छेक्न त सक्दैन, तर पनि उहाँहरूको एउटा आशा, तैपनि काम भइहाल्छ कि भन्ने उहाँहरूको एउटा आशा अझै बढ्दो मात्रामा छ, अझै बढ्दै आइरहेको छ। तलका शौचालयहरू, तरकारी बजारमा पानीहरू छिरिसकेको अवस्था छ। अबको 2 दिन अझ पानी पर्ने सम्भावना छ भनेर मौसम विज्ञानले यहाँ भनिराख्नु भएको छ। अबको 2 दिनपछि झन् यहाँको अवस्था के होला हामी कल्पना पनि गर्न सक्दैनौँ। अनि दर्शकवृन्द, यो दृश्य चाहिँ नेकपा एमालेको एउटा भवन हो। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि अब डुबान बढ्दै जाँदैछ। अब सबैजनाले यहाँको यो दृश्य देख्दाखेरि सबैजनाले कमेन्ट गर्नुभएको अनुसार चाहिँ यो भ्रष्टाचारले भरिएर भ्रष्टाचारले कमाएको सम्पत्तिहरू सबै यो नेचरले बगाएर लान्छ भन्ने कुराहरू यहाँ टिका टिप्पणी भइराखेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट गर्नु होला है त। यहाँको दृश्य हामीले देख्न सक्नेछौँ। कोही त यहाँ रमाइलो हेर्न आउनुभएको छ, कोही त यहाँ टेन्सन लिएर पिर चिन्ता लिएर आफू कसरी बस्ने होला भन्ने विषयमा उहाँ एउटा उपाय अपनाउन लागि उहाँहरू आइराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। दाइ अलिक खतरनाक छ, उता नजानु, बच्चालाई लिएर त्यता नजानु। यसरी रोड नै डुबान परेको छ। अब को 2 दिनपछि त यो काठमाडौँ नै डुब्ने अवस्था आउँदैछ। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। पानी पर्ने क्रम जारी भइरहेको छ, पानी बढ्दै आइरहेको, यो बाढी जारी भइरहेको छ, बढ्ने क्रम जारी नै छ। सबैजनाहरू आत्तिराख्नु भएको छ। कोही मान्छेहरू आत्तिएर यताउता के गर्ने होला भनेर सोचिराख्नु भएको छ। यताको सबै बाटोहरू, कोरिडोरको बाटोहरू सबै डुबाइसकेको अवस्था पनि छ है त। यो रङ्गशाला पनि डुबाइसकेको अवस्था छ। भित्रतिर पानी प्रशस्त मात्रामा पसिसकेको हामीले देखिराखेका छौँ। तपाईँले यता देख्न सक्नुहुनेछ, तपाईँले छेउछेउसम्म यहाँ आइसकेको छ। अब हामी बिस्तारै बिस्तारै अब हामी बल्खुतर्फ जानेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। हामी चाहिँ काठमाडौँ भ्यालीभित्रको सबै अपडेट तपाईँलाई म दिनेछु है त। यी मानिसहरू चाहिँ सबैजना फुर्सदिलो भएर बाढी आएको हेर्न आउनुभएको छ। सब छाताहरू बोकेर सबैजना बाढी छाता, आफ्नो छाता बोकेर बाढी हेर्न आउनुभएको छ। तर बाढी हेरेर फर्किनु हो। वर्षा अझै बर्सिराखेको छ, बाढी अझै बढ्दै गइराखेको छ। मानिसहरूलाई सबैजनालाई त्रासमा पार्दै गइराखेको छ। यहाँका मानिसहरू कतिलाई रमाइलो लागिरहेको छ भने कति यताको स्थानीयहरू चाहिँ डरको त्रासमा छन् भने कति चाहिँ मानिसहरू चाहिँ रमाइलोको कारणले यहाँ टिकटक भिडियोहरू बनाइराखेको हामीले त्यहाँ देख्न सक्छौँ। मानिसहरूको भिड, मानिसहरूको घुइँचो यहाँ देख्न सक्छौँ हामी। हुन्छ ल।
त्यहाँ बजारबाट
ए अँ, तपाईँको यता पसल हो? ए, तपाईँको पसलमा चाहिँ कुनै क्षति पुर्याएको छैन?
छ नि, पानी छ, यत्रो पानी छ, सबै तरकारी त माथि राखेको छ।
ए, र तपाईँले व्यापारीलाई पनि यहाँ समस्या पारिराखेको छ यो खोलाले।
ए धेरै धेरै समस्या छ प्रत्येक वर्ष यस्तै हो।
तपाईँहरूको माग चाहिँ के हो त सरकारसँग?
हजुर, अब माग अब हामीहरूको अब के अब त क्षति अब प्रत्येक वर्ष हुन्छ, तर केही हुँदैन, केही सहयोग हुँदैन।
तपाईँको माग चाहिँ के हो सरकारसँग? अलिकति सुरक्षित ठाउँमा तरकारी बजार सारिदिनु पर्यो भनेर माग छ नि तपाईँको?
त्यस्तो भयो भने झन् राम्रो हुन्छ।
राम्रो हुन्छ होइन? प्रत्येक वर्ष यो तरकारी बजार डुबान परिरहेको अवस्था हामीले देख्दै आएका छौँ, सुन्दै आएका छौँ होइन?
प्रत्येक वर्ष हाम्रो व्यापारीलाई नै पीडा नै छ।
हुन्छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
मान्छे बगाएको हो,
हो र? कसले भने ब्रदर, मान्छे बगाएको हो र? कहिले
अहिले दिउँसो भन्छन्
हो र? सर, मान्छे बगाएको हो र दिउँसो?
ऊ के भइसक्यो त, अपडेट पाउनु भयो।
होइन, तपाईँ आधिकारिक रूपमा दिनु पऱ्यो नि। अब तपाईँहरूबाट भयो भने चाहिँ आधिकारिक हुन्छ नि त। अब मान्छे बगाएकै हो?
मान्छे हो बगाएको।
ए, कतिजना बगाएको?
मैले एउटा मान्छेलाई मात्र देखेको,
ए, त्यो मान्छे उद्धार भएन
केही भएन। अब यहीँबाट बिचबाट बाट गएछ।
भनेपछि मान्छे पनि बगायो है। अगाडि अगाडि बस्नु न। त्यस्तो हुन्छ ल। बिस्तारै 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 बिस्तारै।
पनि यसो गर्दा बिस्तारै गरे
कहाँ गर्नु त्यसले? त्यही भएर त मैले मुख छाडेको नि। आमामा, यति रिस उठ्यो मासला त्यो झन्
मान्छे सबैलाई
हेर्दा हाँस्यो पनि कतिले है। यति रिस उठ्यो मासला, अनि रोक्यो भने त म हानिदिन्थेँ खातेहरूलाई।
त्यस्तो भन्नु
त्यस्तो रिस उठ्यो नि त। अनि ओ दिदी, बाई दिदी, पछि भेटौँला है।
ला लक लाग्यो
लक्ला के हुँदैन, खिचेर हुन्छ।
खिचिरहन्छ।
माछा माछा माछा। उनीहरूले गोप्रो भएर चिच्या हो कि, मोबाइल भएर त कहाँ चिच्या तिनीहरूले?
अरू चिच्याएन, गोब्रो चिच्या।
सब गोप्रो चिच्याएर यहाँ झन् मजा आयो।
ल।